नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रकाश ज्वाला। उहाँ अर्थ समितिका सभापति हुनुहुन्छ, नेकपा एमालेका नेता तथा सांसद। उहाँसँग आज म समग्रमा अर्थ समिति के गरिरहेको छ, बारम्बार आम सञ्चार माध्यममा के विषय उठ्न थाल्यो भने राज्यमाथिको निरन्तर दोहन खास गरी राजनीतिक क्षेत्रका अगुवाहरूबाट हुन थाल्यो। एउटा रिपोर्ट पनि सार्वजनिक भएको छ। 2062-63 को आन्दोलनको सफलतापछि गठित विभिन्न सरकारहरूले, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी निरन्तर प्रधानमन्त्री भए ती पार्टीका नेताहरू। यस क्रममा 62-63 देखि यो 73 सालसम्म परिवर्तन पश्चात लगभग 4 अर्ब रुपैयाँ नेपाली नेताहरूले स्वास्थ्य उपचारका नाममा खर्च भएछ। अर्थ समिति सरकारले मनपरी गर्यो भने जनताप्रति उत्तरदायी संसदको अर्थ समिति, त्यसले प्रश्न उठाउनुपर्छ र सरकारलाई र्याख र्याख पार्नुपर्छ, यो कसरी खर्च भयो, कता कता त्यो अर्थ समिति चुक्यो कि भन्ने यस्तो प्रश्न पनि उठेको छ। प्रकाश ज्वाला त्यसको सभापति पनि भएको हुनाले आज म उहाँसँग यो राज्य दोहन निरन्तर जारी रहँदा संसद के गरिरहेको छ भन्ने एक प्रश्न उठान गर्नेछु भने, त्यस्तै नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम उप पनि उहाँ नेकपा एमालेको नेता पनि भएको हुनाले त्यो विषयलाई म केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आम सञ्चार माध्यममा के आयो भने 62-63 को आन्दोलन र त्यसको उपलब्धि पश्चात जो परिवर्तन हामी भन्छौँ नि, तत्पश्चात 73 सालसम्म अर्थात् 10 वर्षमा राजनीतिक दलका नेताहरूले लगभग 4 अर्ब रुपैयाँ सरकारी कोषबाट उपचारका नाममा स्वाहा पारे। आम सञ्चार माध्यममा आएको कुरा। यहाँ अर्थ समितिको सभापति हुनुहुन्छ, त्यो ठ्याक्कै अवस्था के हो बताइदिनुहोस् त। त्यसपछि म काउन्टर रेज गर्दै यहाँसँग अघि बढ्छु अनि त्यसपछि समसामयिक विषयमा पनि प्रश्न राख्नेछु, कृपया।
ठिक छ, एउटा कुरा त तपाईँले भनेको सत्य हो कि यो 10 वर्षको दरमियानमा, यो 10 वर्षको अन्तरालमा उपचार खर्च र आर्थिक सहायताको नाममा राज्यको ठुलो ढुकुटी चाहिँ दुरुपयोग भएको छ।
यो त मैले उपचार खर्चको मात्रै कुरा गरेँ, आर्थिक सहायताको त त्यो लुटपाटै छ भनेर भनिन्छ।
केही त त्यसमा त्यही अब त्यसमा केही सदुपयोग पनि भएको होला, कतिपय मान्छेको जीवन पनि बाँचेको होला, कतिपयलाई चाहिँ उपचार खर्चको अभाव थियो र उसलाई चाहिँ उपचार खर्च दिँदाखेरि राज्यको निम्ति योगदान गरेका, राज्यका निम्ति महत्त्वपूर्ण काम गरेका र ऊ आफैले व्यक्तिगत रूपमा उपचार गराउन नसक्ने हैसियतका त्यस्ता मान्छेहरू सीमित थिए, तिनीहरूको उपचार भयो, तिनीहरू बाँचे, त्यो धेरै राम्रो काम पनि भएको होला। राज्यले कहिलेकाहीँ चाहिँ कतिपय मान्छेहरूलाई सर्वसाधारणदेखि राज्यको माथिल्लो ओहदामा पुगेका व्यक्तिका निम्ति उसले उपचार गराउन सक्दैन भने उसको सुरक्षा गर्ने, उसको जीवन बचाउने, उसको रक्षा गर्ने राज्यको दायित्व हुन्छ। कोही दुर्घटनामा पर्यो होला, कोही चाहिँ द्वन्द्वमा चाहिँ घाइते भयो होला, यस्ता तमाम कुराहरू एकातिर छन्। त्यो हाम्रो भनाइ के हो भने त्यसरी चाहिँ उपचार गराउँदाखेरि राज्यले जुन कार्यविधि बनाएको हुन्छ, बनाएको छैन भने कार्यविधि बनाएर एउटा नियमसम्मत तरिकाले, कानुनसम्मत तरिकाले मापदण्डसहित जानुपर्छ भन्ने हामी भन्दै आउँदा आउँदै पनि यो पछिल्लो अवधिमा यति धेरै चाहिँ ज्यादती भएको छ, म ज्यादती नै भन्छु कि उपचारका नाममा र आर्थिक सहायताका नाममा यो दुईटा चाहिँ बेग्लै पाटो छन्। एकातिर चाहिँ उपचारका नाममा, उपचार खर्चका नाममा, औषधि उपचार गराउने भन्ने नाममा बिरामी नै नभएका कतिपय मान्छेले समेत चाहिँ राज्यको पैसा लिएको अवस्था छ। गृह मन्त्रालयले उपचार खर्चको निम्ति चाहिँ सिफारिस गर्छ। उपचारको कुरा चाहिँ गृह मन्त्रालयलाई के थाहा हुन्छ? त्यो त स्वास्थ्य मन्त्रालयले जान्ने कुरा हो। हामीले त्यही भएर के भन्यो भने उपचार गराउने कुरा हो भने स्वास्थ्य मन्त्रालयबाट गराउनु पर्थ्यो। आर्थिक सहायताको कुरा हो, कहीँ चाहिँ धेरै महत्त्वपूर्ण योगदान गरेका व्यक्ति हुन सक्छन्, कुनै अन्तर्राष्ट्रिय गेममा चाहिँ जितेको खेलाडी हुन सक्छ, उसको आर्थिक अवस्था कमजोर छ, त्यसलाई आर्थिक सहयोग राज्यले गर्नुपर्ने भयो, सपोर्ट गर्नुपर्ने भयो भने ल गृहबाट प्रस्ताव आउँदा भयो, अर्थबाट प्रस्ताव आउँदा भयो। त्यसैले यो चाहिँ जथाभावी उपचार खर्चको कुरा चाहिँ स्वास्थ्यबाट आएकै छ, गृहबाट आएकै छ, अर्थबाट आएकै छ, क्याबिनेटमा ठाडो प्रस्ताव आएकै छ। सिधा सिधा चाहिँ यो उपचार खर्चका नाममा पैसा बाँड्ने अनि दशैंको नजिकमा हुन्छ कि कुनै बेलामा मिलाएर आर्थिक सहायताको नाममा चाहिँ पैसा बाँड्ने, यो राज्य कोष, राज्यको ढुकुटी जनताको पसिनामा राइदाई गर्ने र जनताको पसिनालाई चाहिँ दुरुपयोग गर्ने चाहिँ काम नेतृत्व तहबाट, राज्यका चाहिँ माथिल्लो ओहदामा, शीर्ष ओहदामा पुगेकाहरूबाट र उनीहरूलाई प्रयोग गरेर चाहिँ कतिपय चाहिँ नेता कार्यकर्ता र अन्य व्यक्तिहरूले चाहिँ त्यसलाई दुरुपयोग गर्ने काम गरेका छन्। यो बेठीक हो, यो उपयुक्त होइन, यो जनताको हितमा छैन, यसमा चाहिँ हामी प्रष्ट छौँ।
नीति, नियम, मापदण्ड सबै छ। आर्थिक सहायता तथा चन्दा पुरस्कार आशा चपु भन्छ गृह मन्त्रालयको, अनि स्वास्थ्य मन्त्रालयले आफ्नो ढङ्गले गर्छ, अर्थले आफ्नै ढङ्गले गर्छ, प्रधानमन्त्रीजीले आफ्नै ढङ्गले गर्नुहुन्छ, त्यस्तै अरू सिफारिस गर्ने अनेकौं कमिटीहरू छन्, तिनीहरूले आफ्नै ढङ्गले गर्छन्।
एक्ज्याक्टली।
यो राज्यमाथिको जुन ब्रह्मलुट छ नि, दोहन, राज्य दोहन निरन्तर जुन जारी छ, यसमा कतिपय मानिसको प्रश्न के छ भने सरकारले मनपरी गर्यो भने प्रतिपक्षी दलले त्यसमा निगरानी गर्ने, त्यसमा विरोध जनाउने, असहमति जनाउने र जनताप्रति उत्तरदायी र जिम्मेवार संसदमा यो विषय कठोरतापूर्वक उठ्नुपर्छ र कार्यान्वयनका लागि डन्डा बजार्नुपर्छ भन्ने एउटा प्रश्न मानिसको बारम्बार उठ्ने गर्छ। अर्थ समिति त्यो जनताप्रति उत्तरदायी, तपाई जनताबाट निर्वाचित सांसद र प्रमुख प्रतिपक्षी दलको नेता र अर्थ समितिको सभापति पनि हुनुहुन्छ। तपाईले यसलाई रोक्नका खातिर म एउटा सानो उदाहरण म दिन्छु। एकजना पूर्व प्रधानमन्त्री, पञ्चायतकालीन पूर्व प्रधानमन्त्रीले एक समय उहाँको देहान्त भएको बेलामा एकदम न्यूनतम रकम मागिँदा पनि नदिएको त्यो आम सञ्चार माध्यममा मैले जानकारीमा राखेको छु। त्यस्तै पछिल्लो समयमा फेरि अर्को पञ्चायतकालीन नै पूर्व प्रधानमन्त्रीले पनि केही सहायता मागेको, तर स्वास्थ्य मन्त्रालयबाट त्यो न्यूनतम 10-12 लाख कतिको पनि रोकिएको त्यो दृष्टान्त मैले यहाँ जनाएँ। अब अहिले भर्खरै मात्रै यो देशको ठूलो पार्टी नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला उहाँलाई 50 लाख दिइयो भनेर भनियो। मापदण्ड एकातिर, उहाँको स्वास्थ्य उपचार हुन सक्ने नसक्ने अर्का पार्ट, र तेस्रो पक्ष भनेको उहाँको जुन क्षमता छ, जुन उहाँसँग पुँजी छ, त्यो हुँदाहुँदै किन, अनि यो मापदण्ड अनि नीति नियम यो कहाँ गयो, अर्थ समितिले यसलाई कसरी लिएको छ र अब के गर्छ, किनभने यो जनताको प्रश्न पनि भएको हुनाले म मार्फत यहाँलाई उठाइदिएँ। कृपया।
अब एकैपटकमा तपाईँका दर्जन दर्जन प्रश्न आएका छन्।
प्रश्नहरू आयो तर त्यो यो को रिलेटेड भएको हुनाले मैले उठाइदिएँ।
ठिक छ, होइन, म सबै कुरा सिलसिलाबद्ध रूपमा चाहिँ यो सगरमाथा टिभी मार्फत चाहिँ म आम जनतालाई जानकारी गराउन चाहन्छु।
कृपया।
पहिलो कुरा यो सुजाता कोइरालाको जो प्रसङ्ग, पछिल्लो प्रसङ्ग, पछिल्लो सरकारको निर्णय, हालसालै सबभन्दा पछिल्लो, जति बेला चाहिँ अर्थ समितिमा हामीले स्वास्थ्य मन्त्री सहितका पदाधिकारीहरूलाई, गृहका, मन्त्री परिषदका, अर्थ मन्त्रालयका पदाधिकारीहरू, जहाँ स्वास्थ्य मन्त्री पनि हाम्रो बैठकमा उपस्थित हुनुहुन्थ्यो, त्यो बैठकमा सबभन्दा पछिल्लो अर्थ समितिले यो बीचमा त कति निर्णय गरेको छ, कति निर्देशन गरेको छ, त्यसको फेरिस्त म बताउला।
हालसालैको
पछिल्लो कुरा गर्ने हो भने पनि हामीले चाहिँ स्वास्थ्य मन्त्रीका सामुन्यमा यो विषयमा छलफल गर्यौं र त्यहाँ चाहिँ मूलतः हामीले चाहिँ यो नागरिक राहत तथा नागरिक राहत तथा आर्थिक सहायता सम्बन्धी चाहिँ जो कार्यविधि छ त्यो कार्यविधि संशोधनको कुरा हामीले गर्यौं र स्वास्थ्य मन्त्रीले कमिटमेन्ट पनि गर्नुभयो बैठकमा, हामी यसको निम्ति प्रस्ताव तयार पारिरहेका छौँ, छिटै यसको संशोधनको प्रस्ताव चाहिँ क्याबिनेटमा पठाउँछौँ र त्यो निर्णय हुन्छ, हामीले विश्वस्त बनाउनु भयो। र मापदण्डभन्दा बाहिर कोही पनि जान पाउँदैन, मापदण्डभित्र रहेर मात्रै चाहिँ उपचार खर्च हामीले उपलब्ध गराउँछौँ। हामीले सँगसँगै के पनि भन्यौँ, उपचार खर्चको कुरा चाहिँ एकद्वारबाट जाउँ। उपचार खर्चको कुरा चाहिँ त स्वास्थ्यले जान्ने कुरा हो, उसका त्यहाँ चाहिँ डकुमेन्टहरू हुन्छन्, उसका चाहिँ त्यहाँ बिल भरपाई हुन्छन्, त्यहाँ डाक्टरहरू सहित बसेर यो चाहिँ साँच्चीकै उपचार गराउनु पर्ने हो भन्ने कुरा चाहिँ त्यहाँ क्लियर गर्नु पर्यो र त्यसपछि त्यसलाई, त्यो फाइललाई, त्यो प्रक्रियालाई स्वास्थ्य मन्त्रालयले एकद्वारबाट अगाडि बढाउनु पर्यो। गृहमन्त्रीले चाहिँ प्रस्ताव राख्ने, अर्थमन्त्रीले सिधै प्रस्ताव, अर्थमन्त्रीलाई उपचारको कुरा के थाहा, पैसाको कुरा थाहा हुन्छ। त्यसले हामीले किटानीका साथ के भन्यौँ भने कसैलाई उपचार गराउनु छ भने कार्यविधि अनुसार, ल कार्यविधि संशोधन त अझ गरौँला, अझ त्यसलाई राम्रो बनाउला, अहिलेकै कार्यविधिमा पनि टेकेर अहिले भर्खर गर्न पर्यो। अहिले भर्खर मान्छे बिरामी भयो, कार्यविधि पास नहुँदै भयो भने हामीसँग त कार्यविधि छ नि। कार्यविधि अनुसार चाहिँ स्वास्थ्य मन्त्रालयले प्रस्ताव अगाडि बढाउने, अर्थ मन्त्रालयले चाहिँ यसको छानबिन गरेर त्यसमा चाहिँ डाक्टर सहितको टिम बनाउन सकिन्छ। त्यो चाहिँ साँच्चीकै उपचार खर्च दिनुपर्ने हो कि होइन, कि त्यसको आर्थिक अवस्था के हो, त्यो बिरामी भएको हो कि होइन, त्यसलाई असाध्य रोग लागेको हो कि होइन, 8वटा चाहिँ हामीले क्वाइन गरेका किटान गरेका रोग मध्येको हो कि होइन, त्यो सबै कुराको चाहिँ जाँचबुझ गरेर त्यो चाहिँ फाइल अगाडि बढाउने, त्यो प्रस्ताव अगाडि बढाउने क्याबिनेटले चाहिँ जस्टिफाइड भएको केसमा कार्यविधि अनुसार चाहिँ जस्तो राष्ट्रपति उपराष्ट्रपतिको हकमा 15 लाखसम्म सिलिङ तोक्या छ, अनि त्यसपछि त्योभन्दा अलि तल 10 लाखसम्म 5 लाखसम्म, त्यसैले त्यो फ्रेमभित्र रहेर चाहिँ उपचार खर्च देऊ हामीले भनेका छौँ। सुजाताजीकै कुरा गर्ने हो भने सुजाता बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभ होस् म कामना गर्न चाहन्छु, उहाँ पनि एउटा राष्ट्रको एकजना नेता हो। तर एउटा कुरा के हो त भन्दाखेरि सुजाता कोइरालालाई उपचार खर्च दिने कुरा चाहिँ नियम मिचेर, कार्यविधि मिचेर, हामीले चाहिँ निर्देशन दिँदा दिँदै निर्देशन मिचेर गर्यो सरकारले भन्ने आपत्ति हो। सँगसँगै के हो त भन्दाखेरि सुजाता कोइराला लेभलका मान्छेलाई उपचार खर्च दिने हो भने उहाँको चाहिँ आर्थिक हैसियतको कुरा गर्ने हो भने होइन, उहाँको चाहिँ के अरे आम्दानीको अवस्थाको कुरा गर्ने हो भने त्यो आर्थिक हैसियत भएका व्यक्तिलाई 50-50 लाख रुपियाँ 1 करोड माग्नुहुन्छ उहाँ, अनि 1 करोड मागेकोमा 50 लाख दिएछ सरकारले। अब
त्यो कुरा प्रचण्डजीले नै भन्नुभयो, मागेको मलाई 1 करोड, मैले 50 लाख दिएँ।
भन्नुभयो त्यही त। अब उहाँले चाहिँ के भन्न बाँकी छ भने अथवा भन्न सक्नुहुन्छ भने 1 करोड मागेको मान्छेलाई 50 लाख मात्रै दिएर 50 लाख त राज्य कोषमा बचाए नि भन्न पनि बेर छैन क्या। हाम्रा नेताहरू त के बोल्छन् सबैलाई थाहा छ। त्यसैले यो एउटा पर्टिकुलर केसको कुरा होइन, यो प्रवृत्तिको कुरा हो, यो नियतको कुरा हो, यो गलत निर्णयहरू गर्ने, गलत धन्दा गर्ने कुराको सवाल हो हामीले चाहिँ उठाउँदै आएको। त्यसकारण मैले चाहिँ संसदमा यो विषय मैले आफैले अर्थ समितिको सभापतिको हैसियतमा मैले सिरियसली गम्भीरताका साथ, म प्रमुख प्रतिपक्ष दलको सांसद पनि हो, अर्थ समितिको सभापति पनि हो, त्यो हैसियतमा सुजाता कोइरालालाई दिइएको उपचार खर्चको उदाहरणसहित मैले यो बीचमा भएका जति पनि उपचार खर्चका नाममा राष्ट्रको ढुकुटी चाहिँ रित्याउने र राज्य कोष चाहिँ दोहन गर्ने कुरा हो, त्यसको विरोध गरेको, हामी त्यसका विरुद्धमा छौँ। जहाँसम्म तपाईँले चाहिँ पक्षपातको कुरा गर्नुभयो त्यो पनि मलाई अनुभव छ। तपाईँले दिएको उदाहरण पछिल्लो अवधिमा तुलसी गिरीको हो। अब यसमा चाहिँ नेताहरूलाई नै पक्षपात गर्ने भन्दा सिङ्गो नागरिकहरूलाई नै पक्षपात गर्न पाइँदैन। संविधानले, नियमले, कानुनले मान्छेको नाम चिन्ने होइन, उसले चाहिँ केस चिन्नुपर्छ, घटना चिन्नुपर्छ, समस्या चिन्नुपर्छ। त्यसैले मान्छे पर्गेलेर मान्छे छुट्याएर हेर्ने कुरा पनि राम्रो होइन। मरिचमान सिंह श्रेष्ठ मेरै जिल्लाको चाहिँ व्यक्ति हो, उहाँ चाहिँ पूर्व प्रधानमन्त्री हो। उहाँ चाहिँ असाध्यै ठुलो चाहिँ रोग लागेर चाहिँ इन्डियामा उपचार गराउँदै हुनुहुन्थ्यो। स्वयं मैले पनि सबै नेताहरूलाई चाहिँ उपचार खर्च दिइएको छ भने मरिचमान सिंहलाई चाहिँ एउटा मानवीय हिसाबले पूर्व प्रधानमन्त्रीको हैसियतमा एउटा जोगाउने कुरा चाहिँ राज्यको कर्तव्य हो। राजनीतिक कुरा आफ्नो ठाउँमा छ, राजनीतिक रूपमा त उहाँलाई हामीले पराजित गर्यौँ, पञ्चायत पराजित गर्यौँ, राजतन्त्र ढाल्यौँ, त अब फेरि मरिचमानप्रति आग्रह राख्नुपर्ने त केही छैन। उपचार गरेर उहाँलाई बचाउन सकियो भने हाम्रो चाहिँ राष्ट्रको निम्ति राम्रो हुन्छ भने मैले आफैले कुरा गरेँ। तर होइन, मरिचमानले उपचार खर्च पाउँदैनन्, सुजाता कोइरालाले पाउँछन्। या चाहिँ व्यक्ति व्यक्तिमा पनि चाहिँ यो भिन्नता, खुम्बार खड्का उपचार खर्च किन करोडौँ भ्रष्टाचार गरे भनेर गोविन्दराज जोशी करोडौँ भ्रष्टाचार गरे भनेर अनि हामीले नै जेल हालेको होइन, यही राज्यले थुनेको होइन, यही राज्यले भ्रष्टाचार लगाएको होइन। एकातिर यही राज्य चाहिँ त्यही व्यक्तिलाई चाहिँ भ्रष्टाचार गर्यो, राज्यको चाहिँ सम्पत्ति चाहिँ लुट्यो, अकुत सम्पत्ति कमायो, जनतालाई चाहिँ लुट्यो, उसका पसिनामाथि चाहिँ ब्रह्मलुट गर्यो भनेर चाहिँ जेल हाल्छ, कारवाही गर्छ। अर्कोतिर यही राज्य हो, दुईटा राज्य त छैनन्, यही राज्यले के गर्छ भने उसलाई फेरि चाहिँ खुरुक्क राज्यको ढुकुटीबाट उपचार खर्च भनेर दिन्छ। यो कहाँनिर चाहिँ सङ्गतिपूर्ण हुन्छ, कहाँनिर यसले म्याच गर्छ, मैले बुझ्न नसकेको कुरा, हामीले बुझ्न नसकेको कुरा त्यसो हो। त्यसकारण चाहिँ भ्रष्टाचार गरेर भ्रष्टाचार प्रमाणित भएका मान्छेलाई उपचार खर्च किन दिनु पर्यो? उसँग चाहिँ अथाह सम्पत्ति छ, करोडौँको गाडीमा चढ्छ, काठमाडौँमै चाहिँ तमाम बिल्डिङहरू छन्, त्यस्ता मान्छेलाई किन राज्यको चाहिँ उपचार खर्चको जरुरत पर्यो? कोही मान्छे चाहिँ अस्पतालको चाहिँ झ्यालबाट उपचार खर्च जुटाउन नसकेर हाम फालेर सुसाइड गर्न बाध्य हुन्छ।
कोही मान्छे चाहिँ अहिले पनि सडकमा उपचार खर्च नपाएर चाहिँ 2 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ माग्न बाध्य छ। पत्रिकामा चाहिँ अनुरोधका चाहिँ नोटिस लेखाउन बाध्य छ। कोही मान्छे चाहिँ घाइते भएर उपचार नगराएर मरिरहेको छ। जाजरकोट तपाईँ जानुहोस्, कर्णाली तपाईँ जानुहोस्, मेरै आफ्नै जिल्ला सल्यान रुकुम रोल्पाका कुरा गर्नुहुन्छ भने त्यहाँका चाहिँ समस्याहरू मैले जुन दिन चाहिँ संसदमा बोलेँ, सुजाता र सुनकुमारीलाई सँगै राखेर बोलेँ। एउटा सुनकुमारी रोल्पाकी चाहिँ महिला जसलाई श्रीमानले चाहिँ कुटेको छ, यातना दिएको छ, हिंसामा परेकी छन्। त्यो चाहिँ हिंसामा पर्ने कुरा चाहिँ उसको गल्ती त थिएन। उसलाई चाहिँ उसले उपचार नपाएर ऊ चाहिँ भैरवामा हस्पिटलमा चाहिँ उपचार गर्न नपाएर, औषधिको निम्ति चाहिँ पैसा नपाएर, उपचारको निम्ति पैसा नपाएर मर्छ। मैले सभामुखलाई चाहिँ इङ्गित गरेर मैले चाहिँ सभामुखसँग चाहिँ अमला ठड्याएर भने कि तपाईँको जिल्लाको एकजना महिला हिंसामा परेर, कुटाइमा परेर उपचार नपाएर मरिन्। अर्को एउटा महिला यही संसदभित्रको चाहिँ अहिले 50 लाख रुपियाँ लिएर विदेश भ्रमण गइन्। मैले त्यो पनि एउटा प्रवृत्तिको रूपमा उदाहरण मैले राखेको हुँ। त्यसकारण चाहिँ कुनै ऊ चाहिँ व्यक्ति, सामान्य नागरिक चाहिँ सामान्य सहयोग नपाएर चाहिँ मरिरहेको छ, सिटामोल पाउँदैन, जीवनजल पाउँदैन, सामान्य उपचार पाउँदैन। तर राज्यको चाहिँ शीर्ष ठाउँमा उनीहरूले त राज्यबाट धेरै कुरा लिइसके। प्रधानमन्त्री हुने मान्छेले, राष्ट्रपति हुने मान्छेले, अस्ति राष्ट्रपतिकै कुरा गर्नु न, पूर्व राष्ट्रपतिको कुरा, ल राष्ट्रपतिलाई उपचार खर्च दियो अरे राज्यले, तर त्यस्तो छोड्दै नछोड्ने के।
पाएसम्म कसैले छोडेको रहेन
अनि त्यसपछि उनका निम्ति सहयोग गर्न जाने व्यक्तिलाई पनि अमेरिका जाने आउने चाहिँ प्लेन भाडा, त्यहाँ बस्ने खाने सबै होटलमा चाहिँ त्यो पनि अब स्तरीय 5 स्टार नै होटल होला, त्यो जम्मै कुरा राज्य कस्तो राज्यले सबैको ठेक्का लिनुपर्छ। रामवरण यादवलाई चाहिँ समस्यै पर्यो, अप्ठ्यारै पर्यो, उपचार गराउनै पर्यो भने राज्यले सोच्नुपर्छ। म चाहिँ त्यसमा चाहिँ फेरि पूर्ण रूपमा आग्रहपूर्ण कुरा राख्दिनँ, तर चाहिँ के त भन्दा सुसारेलाई पनि खर्च दिने त राज्यको काम होइन नि। अनि उनका सहयोगी अनि जाने आउने चाहिँ 2-3 जना मान्छेलाई चाहिँ सहयोग, यो ढङ्गले जे भएको छ यो बेठिक भएको छ, गलत भएको छ। यसै कुरालाई चाहिँ ध्यानमा राखेर अर्थ समितिमा हामीले पटक पटक चाहिँ धेरै प्रेसर पनि थियो होला हामीलाई, तपाईँहरू त्यो जान्नुहुन्छ, जनताले त्यो जान्छन्, बुझ्छन् पनि, तर हामीले चाहिँ त्यसलाई फेस गरेर हामीले समितिमा छलफल गरेका छौँ। क्याटेगोरिकल्ली हामीले त कतिपय पटक चाहिँ आर्थिक सहायता र त्यो चाहिँ प्रमाणित नभएको, बिल भरपाई नभएको उपचार खर्च रोकाएका छौँ अर्थ मन्त्रालयमा, केही नगरेको पनि होइन। त्यस्तै अनि हामीले चाहिँ यो अनावश्यक रूपमा दिइएको रकम रोक भन्दाखेरि अर्थ मन्त्रालयले त्यही चिठी देखाएर के गर्दो रहेछ त भन्दाखेरि द्वन्द्व पीडितहरूको पनि पैसा रोक्दो रहेछ। हामीले द्वन्द्व पीडितको रोक भने होइन नि, मारिएका चाहिँ प्रहरी जवान होला, प्रहरी होला अथवा राष्ट्र सेवक होला या चाहिँ कुनै सर्वसाधारण होला, राजनीतिक कार्यकर्तालाई मारिएको व्यक्तिका परिवारले पाउने नियम अनुसार, कानुन अनुसार त्यसमा त कसैले प्रश्न उठाएकै छैन नि। किन द्वन्द्व पीडितले पैसा पायो भनेको छ र कसैले? भूकम्प पीडितलाई किन पैसा दियो भन्छ र कसैले? दुर्घटनामा ज्यान गुमाउनलाई पैसा किन राज्यले दियो भन्छ र कसैले? त्यसकारण उपचार खर्चमा पनि एउटा कार्यविधि बनाएर, एउटा नियम बनाएर, त्यो नियमभित्र रहेर जस्टिफिकेसन हुने गरी, जनताले बुझ्ने गरी पारदर्शी तरिकाले गर्यो भने त क्वेसन उठ्दैन नि। यो त उपचारका नाममा चाहिँ भित्रभित्रै भ्रमलुट गर्ने, मान्छे चाहिँ ठमठम हिँडिरहेको छ, बिरामी छैन, उपचारको पैसा बुझिरहेको छ, उसले पनि नैतिकता ठान्नु पर्ने, त्यो त आफ्नो ठाउँमा छ, हाम्रो प्रवृत्ति पनि त्यस्तै छ। यस हिसाबले हेऱ्यो भने हामीले चाहिँ अर्थ समितिमा पटक पटक बैठक गऱ्यौँ। हामीले किटानीका साथ के भन्यौँ भने नम्बर 1, अहिले भर्खरै चाहिँ गर्नुपर्ने कुराको निम्ति राज्यसँग सरकारसँग जुन कार्यविधि छ त्यो कार्यविधिमा टेकेर मात्रै गर, त्योभन्दा बाहिर नजाऊ। 15 लाख होला, 10 लाख होला, जे सिलिङ छ तोकिएको। दोस्रो, यो कार्यविधि संशोधन गर्नै पर्छ, किनभने के छ कार्यविधिमा त भन्दाखेरि माथि चाहिँ राष्ट्रपति उपराष्ट्रपतिलाई 15 लाखसम्म दिन सकिने, अनि त्यसपछि नेपालमै उपचार गराउनु पर्ने, नेपालमा उपचार हुन नसकेपछि मेडिकल काउन्सिलले चाहिँ प्रमाणित गर्यो भने मात्रै उसलाई विदेश पठाउनु पर्ने, अनि उपचार खर्चको रकम चाहिँ सिधै व्यक्तिलाई चाहिँ नगद नदिने, सम्बन्धित हस्पिटलमा पेमेन्ट गर्ने। जस्तो सामान्य मान्छेलाई अहिले चाहिँ जो चाहिँ क्यान्सरको निम्ति या चाहिँ तपाईँको चाहिँ किडनी ट्रान्सप्लान्टको निम्ति जो पैसा दिइन्छ त्यो त व्यक्तिलाई दिइँदैन नि, सम्बन्धित हस्पिटलमा पेमेन्ट सामान्य मान्छेको निम्ति चाहिँ त्यो नियम लागू भइरहेकै छ, अनि पेमेन्ट दिने कुरा छ। र विदेशमा उपचार गराउनु पर्यो भने पनि राजदूतावास मार्फत सम्बन्धित हस्पिटलमा दिनुपर्ने छ। यति क्लियर कुरा छ नि, यति कुरा मात्रै लागू गरे धेरै कुरा हुन्थ्यो।
त्यो हुँदा हुँदै पनि त्यो कार्यविधि उल्लङ्घन भयो।
तर सुन्नु न, त्यो त होइन, त्यो त आफ्नो ठाउँमा छ। त्यसपछि तल चाहिँ दफा 12 मा के लेखिएको छ भने माथि विभिन्न प्रकरणहरूमा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारले आवश्यक ठानेमा चाहिँ कुनै पनि निर्णय गर्न सक्ने यस्तै भाषा ठ्याक्कै हैन।
सबै विधिलाई एउटैले सिद्ध्याइदिएको सिद्ध्याएको रहेछ।
अनि एउटै लाइनले, एउटा छोटो सेन्टेन्सले सबै चिजलाई चाहिँ तोड्यो। हामीले के भन्यो, त्यसलाई निकालेर फ्याँक, त्यसलाई उक्काएर फाल्नु पर्यो। त्यो चाहिँ यो कार्यविधिमा त्यो प्रकरण रहनै भएन, त्यसलाई डिलिट गर्न पर्यो। अब त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि जे अहिलेका मापदण्ड छन् त्यसलाई पनि सुव्यवस्थित गर्नु पर्यो, समयानुकूल बनाउनु पर्यो, एउटा चाहिँ न्यायोचित बनाउनु पर्यो। माथिल्लो तहका मान्छेले कति पाउने, मैले भने नि माथिल्लो तहका मान्छेले त राज्यबाट फाइदा लिएकै छन्। राष्ट्रपतिले राष्ट्रपतिको हैसियतमा राज्यबाट चाहिँ सुविधा लिएको छ, त्यो नलिन हुँदैन भन्ने भने लिएकै छ, प्रधानमन्त्रीले लिएकै छ, सांसदले लिएकै छ, सर्वसाधारणले त राज्यबाट केही पाएको छैन नि। त्यसकारण सुविधा जसले लिए त्यसलाई थपेको थपे गर्ने, अनि जसले सुविधा पाएन उसलाई चाहिँ एकदम कुनै पनि सहयोग नगर्ने, लत्याउने, यो पक्षपात राज्यले गर्न हुँदैन। यो चाहिँ कानुन राजमा पनि त्यस्तो हुँदैन, सामाजिक न्यायको सिद्धान्त अनुसार पनि त्यो हुँदैन, संविधान अनुसार पनि त्यो हुँदैन। संविधानले नै भनेको छ नि, आधारभूत स्वास्थ्य उपचार पाउने हरेक नेपालीको चाहिँ मौलिक हक हो। मौलिक हक हो भने त त्यो उपचारको व्यवस्था गर्नु पर्यो, स्वास्थ्य बिमाको काम गर्नु पर्यो। हामीले त्यहीँनिर अर्को के जोड्यौँ त भन्दाखेरि सबै नेपालीहरूको स्वास्थ्य बिमाको निम्ति विधेयक छिटोभन्दा छिटो पार्लियामेन्टमा ल्याऊ भनेर पनि सरकारलाई दियौँ। दोस्रो, पहिलो कुरा चाहिँ अहिले भएको कार्यविधिलाई त फलोअप गर, दोस्रो त्यो कार्यविधि संशोधन गरेर त्यो चाहिँ जे पनि गर्न पाउने त्यो जे पनि गर्न पाउने हटाएर त्यसलाई व्यवस्थित गर।
त्यो अन्तिम ऊ चाहिँ त्यो
तेस्रो चाहिँ यो स्वास्थ्य बिमाको निम्ति विधेयक ल्याऊ। चौथो, स्वास्थ्य उपचारकै निम्ति कार्यविधि अनुसार जाने कुरामा पनि एकद्वारबाट जाऊ, गृहबाट होइन, अर्थबाट होइन, वातावरण मन्त्रालयबाट होइन, हैन। वातावरण चाहिँ सुधार्ने काममा कोही मान्छे घाइते भयो भनेर वातावरण मन्त्रालयले प्रस्ताव ल्याउला, त्यो मान्ने। शिक्षा मन्त्रालय एउटा शिक्षक चाहिँ पढाउने क्रममा चाहिँ बिरामी भयो भनेर चाहिँ प्रस्ताव ल्याउला। तर यो जम्मै कुराको चाहिँ एउटा ठाउँ भनेको स्वास्थ्य मन्त्रालय हो। स्वास्थ्य मन्त्रालयबाट एकद्वारबाट ल्याऊ। त्यसपछि एउटा टिम बनाऊ स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालय सहितको, डाक्टर सहितको, विज्ञ सहितको, प्रशासक सहितको, त्यसले छानबिन गरोस्। अनि त्यसपछि छानबिन गरेर चाहिँ त्यो उचित हो भन्ने लाग्यो भने अर्थ मन्त्रालयले चाहिँ त्यसमा सहमति दियोस्। अनि त्यो प्रस्ताव चाहिँ क्याबिनेटमा जाओस् र त्यो कार्यविधि नाङ्ने होइन, फेरि कार्यविधिभित्र रहेर अनि त्यसपछि उपचार खर्चको व्यवस्था गर्न सकिन्छ। आर्थिक सहायताको निम्ति पनि मैले भने नि, कुनै नेपाली चाहिँ सगरमाथा चढ्यो, राष्ट्रको शिर उठायो, कुनै नेपालीले चाहिँ खेलकुदमा चाहिँ सफलता हासिल गर्यो, राष्ट्रको इज्जत बढायो, आर्थिक अवस्था कमजोर छ। कुनै प्रहरीले, कुनै चाहिँ सेनाले चाहिँ राष्ट्रको निम्ति चाहिँ बडा बहादुरपूर्ण काम गर्यो, तर उसको आर्थिक अवस्था कमजोर छ। कुनै राजनीतिक कार्यकर्ता हुन सक्छ, राष्ट्रका निम्ति राम्रो काम गरेको हुन सक्छ, उसले चाहिँ राज्यको निम्ति चाहिँ योगदान गरेको हुन सक्छ, ऊ अत्यन्त सङ्कटपूर्ण अवस्थामा हुन सक्छ। यस्ता व्यक्तिलाई सहयोग गर्नु पर्यो भने पनि फेरि त्यो कार्यविधि कसले ल्याउनु पर्यो? गृहले ल्याउनु पर्यो। अब त्यो काम बरु गृहको हो, सेपरेट गरौँ, छुट्याउँ भनेको हामीले। गृहले त्यसका निम्ति किटानीका साथ फेरि तल एउटा प्रकरण थपेर चाहिँ माथि जुनसुकै कुरा लेखिएको भए तापनि अनि सरकारले जुनसुकै निर्णय गर्न सक्नेछ, सरकारले जति पनि चाहिँ पैसा बाँड्न सक्नेछ भन्ने राख्न भएन। जे बनाउने हो फर्मेट जे छ, चाहिँ फ्रेम जे छ त्यो फ्रेमसहित आओस्। आर्थिक सहायता राज्यले कतिपय संस्थालाई गर्न पर्ने हुनसक्छ, व्यक्तिलाई पर्ने हुनसक्छ। द्वन्द्व पीडितका निम्ति छुट्टै कार्यविधि बनाउनु पर्यो। यस हिसाबले हामीले के भने यो सबै चिज व्यवस्थित गरौँ, त्यसरी चाहिँ हामी जाउँ भनेर अर्थ समितिले पटक पटक निर्णय गरेको छ, निर्देशन दिएको छ। केही केही कार्यान्वयन भएका छन्, अधिकांश कार्यान्वयन भएका छैनन्। त्यसकारण हाम्रो जोड के हो भने हामीले दिएका निर्देशन एकचोटि यो राज्यले, यो सरकारले, प्रधानमन्त्रीले, चाहिँ अर्थमन्त्रीले, गृहमन्त्रीले र स्वास्थ्य मन्त्रीले पढेर हेरेर त्यसलाई कार्यान्वयन गर्यो भने हामी ठिक ट्र्याकमा जान सक्छौँ भन्ने हामीलाई विश्वास छ।
लोक कल्याणकारी राज्य अर्थात् जनकल्याण, अहिले जन जन भन्ने भाषा प्रयोग गर्नुहुन्छ नि यहाँहरूले, जनकल्याणकारी जो राज्यको हामी कुरा गर्छौँ, नेता कल्याणकारी राजपाट जस्तो त्यस्तो देख्यो यो घटनाले।
धेरै बढी।
कुनै मैले बायस भएर यो प्रश्न गरिरहेको छैन। यहाँले अर्थ समितिमा नि त्यो स्वास्थ्य मन्त्रीजीलाई बारम्बार बोलाउनु पनि भएको होला। स्वास्थ्य मन्त्रीजी बडा राम्रो कलाकार जस्तो लाग्यो, किनभने बाहिर व्यक्त गर्दा एक खाले अनि कर्ममा अर्को, त्यो देखिन्छ उहाँको घटनाले। त्यो स्वास्थ्य मन्त्रीजीको चाहिँ भनाइ यस सवालमा के रहेछ हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
अब एउटा राम्रो कलाकार त म हुँदै हो, अब त्यसमा चाहिँ एक्टिङ पनि राम्रै गरिरहनु भएको छ। म के कामना गर्न चाहन्छु भने उहाँको एक्टिङ चाहिँ यो साँच्चीकै चाहिँ कार्य रूपमा कार्यान्वयनमा आओस्। त्यो चाहिँ फिल्मी एक्टिङ, नाटकको एक्टिङ नहोस्, रियल लाइफको एक्टिङ होस्। म सहयोग गर्न तयार छु, हामीले सहयोग गरिरहेका छौँ। हामी सहकर्मीहरू पनि हौँ, धेरै इस्युहरूमा हामी सँगसँगै पनि छौँ। जस्तो अख्तियार प्रमुखलाई यो जुन महाभियोग प्रस्ताव ल्याउने कुरा, त्यसलाई पास गराउने कुरा होला, या चाहिँ हिजो संविधान निर्माणको अभियानमा हामी सँगसँगै पनि गएका छौँ। र हाम्रो चाहिँ कोसिस के हो भने स्वास्थ्य मन्त्रीलाई पनि सहयोग गर्ने, गृहमन्त्रीलाई पनि सहयोग गर्ने, अर्थमन्त्रीलाई पनि सहयोग गर्ने, इभन प्रधानमन्त्रीलाई पनि सहयोग गर्ने या सरकारलाई सहयोग गर्ने। हामी चाहिँ मन्त्रीलाई बोलाउने, प्रशासकहरूलाई बोलाउने, अनि त्यहाँ चाहिँ र्याख र्याख पार्ने, उल्टापाल्टा कुरा गर्ने, बडा चाहिँ तामझाम देखाउने, बहुत चाहिँ एकदम चाहिँ अर्थ समितिमा त फलाना फलानालाई बोलाएर चाहिँ पसिना निकाले, उनीहरूको चाहिँ हुर्मत लिए, यो होइन। हामी कन्स्ट्रक्टिभ, हामी रचनात्मक, सृजनात्मक होइन।
आम सञ्चारमा आउने मात्रै होइन।
सञ्चारसँग सञ्चारले कति पिकअप गर्छ, कसरी चाहिँ त्यसलाई लिन्छ, त्यहाँ उसको कुरा हो। सञ्चार माध्यमलाई टार्गेट गरेर हामीले काम गर्ने होइन नि। हामीले त जनतालाई टार्गेट गरेर, हाम्रो दायित्वलाई टार्गेट गरेर, हाम्रो संविधान नियम कानुनलाई टार्गेट गरेर गर्ने हो। हामी स्मुथली त्यही नै गरिरहेका छौँ। त्यसकारण त मैले भनेको छु, स्वास्थ्य मन्त्रीलाई हामीले पहिलोपटक हाम्रो बैठकमा, फेरि उहाँ संसदीय समितिको बैठकमा पहिलोपटक चाहिँ अर्थ समितिमै आउनुभयो, अनि हामीले चाहिँ छलफल गऱ्यौँ। फेरि हामी निर्णय गर्दाखेरि मन्त्रीहरूलाई पठाउने अनि हामी समिति मात्रै बसेर चाहिँ धसाधस चाहिँ निर्देशन ठोक्ने पनि गर्दैनौँ। उहाँहरूलाई सँगै राखेर कार्यान्वयन पनि त हुनु पर्यो। कार्यान्वयन हुने गरी एक किसिमले नेगोसिएसिभ टाइपले चाहिँ हामीले चाहिँ छलफल गर्छौँ, निर्णय गर्छौँ। हामीले त निर्णय त्यसरी नै गरेका हौँ। गृहमन्त्री आउनु भएन हाम्रो बैठकमा, उहाँ चाहिँ फास्ट्यागदेखि तर्सिनु भएको छ। फास्ट्याग उहाँले जसरी पनि एउटा इन्डियन कम्पनीलाई दिनुपर्ने थियो, उहाँको त्यो चाहिँ आकाङ्क्षा स्वार्थ पुरा भएन। हामीले नै रोक्या, उपसमिति बनाएर छलफल गरेर अध्ययन गरेर त्यो फास्ट्याग चाहिँ बनाउनु पर्ने छ, छिटै गर्नुपर्ने छ। तर छिटै गर्ने नाममा कहिल्यै नहुने बाटोमा जाने, कहिल्यै हुन नदिने बाटोमा लैजाने जो प्रयत्न भएको थियो त्यो हामीले रोक्यौँ। अनि छिटो गराउने नाममा राज्यको चाहिँ ठुलो चाहिँ ढुकुटी एउटा कुनै निजी कम्पनीलाई चाहिँ हस्तान्तरण गर्ने, राज्यले घाटा बेहोर्नु पर्ने, बनाउँदा राज्यले पैसा दिनुपर्ने एउटा कम्पनीलाई, अनि त्यसपछि बनाइसकेपछि फेरि चाहिँ कम्पनीले चाहिँ फाइदा लिने, उसलाई चाहिँ नाफा भएन, उसको चाहिँ राजस्व उठेन भने मिनिमम रेभेन्यू ग्यारेन्टी गरेर एमआरजी भन्छ, मिनिमम रेभेन्यू ग्यारेन्टी राज्यले गरिदिनु पर्ने, 15 अर्ब रुपियाँ वार्षिक उसलाई पुर्याइदिनु पर्ने। यो जुन खालको राष्ट्रका विरुद्धको काम हुँदै थियो, हामीले त्यो रोक्यौँ। अहिले रोकिएको छ। अब यसभन्दा अघिल्लो सरकारले 10 अर्ब रुपियाँ छुट्याएको छ, अर्को प्रसङ्ग जोडियो, प्रसङ्गवश हो, अनि 10 अर्ब रुपियाँ छुट्याइएको छ। आजै यस विषयमा हाम्रो संयुक्त बैठक पनि छ अर्थ समिति र विकास समितिको। हामी अब फास्ट्यागलाई कसरी लैजाने, निजगढ विमानस्थललाई कसरी लैजाने, नेपालले कसरी बनाउने, हामी चाहिँ सबै फर्मुला दिन्छौँ। हामी चाहिँ एउटा चाहिँ उहाँहरूलाई मनोबल दिन्छौँ, हामी उहाँहरूलाई सहयोग गर्छौँ। यो दुनियाँले चाहिँ बेठिक गरे यिनीहरूले भन्छन् भने हामी फेरि करेक्सन गर्छौँ। तर फास्ट्यागको बारेमा चाहिँ अर्थ समितिले गरेको निर्णय होला, उपचार खर्चको बारेमा अर्थ समितिले गरेको निर्णय होला, या चाहिँ ट्याक्स कलेक्सनको सन्दर्भमा चाहिँ अर्थ समितिले गरेको निर्णय होला, राम्रै रेस्पोन्स हामीले पाएका छौँ। त्यसकारण हाम्रो कुरा के हो त भन्दाखेरि यहाँ कसैको स्वार्थ भन्दा पनि कुनै मिनिस्टरको स्वार्थ, कुनै चाहिँ सचिवको स्वार्थ, कुनै चाहिँ सरकारको स्वार्थ भन्दा पनि राज्यको स्वार्थ र जनताको स्वार्थसँग हामी कसरी चाहिँ ती स्वार्थ चाहिँ पुरा गर्ने गरी जान सक्छौँ, हामी त्यसमा केन्द्रित छौँ। त्यसै हिसाबले चाहिँ हामीले स्वास्थ्य मन्त्रीलाई पनि सहयोग गरिरहेका छौँ, अरू मन्त्रीलाई पनि गरेका छौँ, सरकारलाई सहयोग गर्छौँ र उपचार खर्चको सन्दर्भ जहाँ छ अब ढिलो नगरेर हामी छिट्टै बैठक बोलाउँछौँ। अब ढिलो नगरेर हामी चाहिँ सकेसम्म प्रधानमन्त्रीलाई पनि बोलाउँछौँ, नभए चाहिँ अर्थमन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्रीलाई कम्तीमा बोलाएर, मुख्य सचिवलाई कम्तीमा बोलाएर यो चाहिँ कार्यविधिको टुङ्गो लगाउने, उपचार खर्चको टुङ्गो लगाउने, अब यो विषयमा चाहिँ धेरै चाहिँ यो विवाद नआउने गरी अगाडि बढ्ने कुरामा फेरि पनि हामी सरकारलाई घचघच्याउँछौँ, सहयोग गर्छौँ, निर्देशन गर्छौँ।
यो जसरी जनताका तर्फबाट प्रश्नहरू उठ्न थालेको छ नि, यसले जो हाम्रो नेता, जसलाई हामीले श्रद्धा गर्नुपर्ने, सम्मान गर्नुपर्ने नेताहरू, तिनीहरूको मानमर्दन भएको, प्रतिष्ठामा आघात परेको, बडा अपमानित भएको जस्तो त्यो खाले महसुस पनि यसो राजनीतिमा अगुवा भइसकेपछि महसुस पनि गर्दैनन् कि कसो त्यो यो अवस्था यसो हेर्दाखेरि
महसुस भन्दा पनि गर्व गरेको जस्तो लाग्छ मलाई त।
बडा उल्टो छ है।
मैले चाहिँ यति गर्न सकेँ, यति खर्च लिएँ, यति खर्च दिएँ, अनि यति ठुलो काम गरेँ, मलाई कसले लोकमान प्रवृत्ति के लोकमानले देखाए नि दम्ब। हामीले भनेकै हुने लोकमान कार्कीलाई पनि बोलाउने समिति त्यही अर्थ समिति हो। हामीले लोकमानको चाहिँ ऊ चाहिँ सातो उडाउनु पर्ने केही थिएन। हामीले त विद्युत आयोजनाहरू फेरि अर्थ समितिले किन बोलायो, कार्यक्षेत्र पर्दैन भनेर पनि प्रश्न उठायो व्यापक। तपाईँहरू मिडियाले पनि गर्नुभयो धेरै होइन। कार्य चाहिँ अधिकार क्षेत्र मिचियो। नियमावलीमा के छ भने कुनै पनि अधिकारीलाई समितिले आवश्यकता अनुसार बैठकमा बोलाउन सक्छ। हामीले त अर्थसँग जोडिएका हरेक विषयमा बोलाउन सक्छौँ नि। कुनै विद्युत आयोजना सरकारको निकम्मापनका कारणले, विद्युत विभागका चाहिँ गल्तीका कारणले, मन्त्रालयको गल्तीका कारणले कि उनीहरूले चाहिँ समयमा रिन्यू गर्न पाएनन् कि उनीहरूले अगाडि बढाउन पाएनन् कि गल्ती आफूले गर्ने, राज्यले गर्ने। अनि कतिपय विद्युत कतिपय चाहिँ फेरि खारेज गर्नुपर्ने, लाइसेन्स नै खारेज गर्नुपर्ने खालका पनि छन्, थिए, अहिले पनि छन्, झोलामा खोला हालेर हिँडेकाहरू पनि छन्। त्यो गर्न पर्छ, हामी त्यसमा क्लियर थियौँ। तर कतिपय चाहिँ प्रोसिड्युरमा गएका, अगाडि बढेका, लगानी गरिसकेका, प्रक्रिया चाहिँ एक किसिमले पुरा गरिसकेका, ऊ चाहिँ एक किसिमले भन्यो भने आर्थिक जोड गरिसकेका, सम्झौता समेत गरिसकेका आयोजनाहरू, यत्रो विद्युतको चाहिँ सर्टै छ हामी कहाँ, यति ठुलो चाहिँ लोड सेडिङ छ, बिजुली हामीलाई धेरै चाहिएको छ, अनि विभिन्न न्युज झिकेर घुमाएर अनि त्यसपछि विद्युत आयोजनाहरू रोक्ने काम गरियो र यसले चाहिँ अर्थतन्त्रमा नराम्रो असर पार्यो, लगानी प्रभावित गर्यो। त्यसैले चाहिँ यो लगानी प्रभावित गर्ने, लगानीलाई चाहिँ नेगेटिभ असर पार्ने कुरा कसले गर्यो भन्दाखेरि खोज्दै जाँदा अख्तियारले पनि गरेछ। हामीले मन्त्रालयलाई त बोलाएर छलफल गरेकै थियौँ, अख्तियारले अट्कायो भनेर मन्त्रालयले भनेपछि त अख्तियार खोज्नु पर्यो नि। अख्तियार बोलायौँ, अख्तियार प्रमुख पनि आउनुभयो, आफ्नो कुरा राख्नुभयो। तर के गर्नुभयो त भन्दाखेरि हामी अबदेखि कुनै समितिमा आउँदैनौँ, सुशासन समितिमा मात्रै आउँछौँ। सुशासन समितिले बोलायो बिरामी छ भनेर आउनु भएन, लेखा र कृषि समितिले बोलायो आउनु भएन। यो दम्ब देखाउनु पर्छ। आफ्नो कुरा आएर राम्रोसँग राखे हुन्छ नि। चेक एन्ड ब्यालेन्सको सिद्धान्त त हामीले संविधानमै व्यवस्था गरेका छौँ, फलोअप गर्दै आएका छौँ, लोकतन्त्र हो यो। त्यसले जसरी उहाँ चाहिँ एउटा दम्बका साथ, घमण्डका साथ कहीँ कतै नटेरेर चाहिँ मै मत्ता भएर होइन हिँड्नुभयो, एक किसिमले समानान्तर सरकार चलाए जस्तो, एक किसिमले छुट्टै राज्य चलाए जस्तो, वैकल्पिक राज्य चलाए जस्तो, तपाईँको चाहिँ हामीले चाहिँ उनको तामझाम सुरक्षाको कुरा होइन, यो तमाम हेऱ्यो भने प्रधानमन्त्रीको भन्दा बढ्ता तामझाम छ। यो जो यो अति गरेपछि क्षति हुन्छ। आखिर चाहिँ त्यो चिज त कतिपय बेला कोही डरायो होला, अहिले त दुनियाँ उनका विरुद्धमा उभियो नि त। हिजो दुई चारजना चाहिँ नागरिक समाजका व्यक्तिहरू सडकमा थिए होला, केही सांसदहरूले मात्रै चाहिँ बोलेका थिए होला संसदमा, केही समितिले मात्रै चाहिँ बोलाउने आँट गरेका थिए होला होइन। तर चाहिँ आज त तपाईँको चाहिँ सबै उनको चाहिँ क्रियाकलापका विरुद्धमा लागे। भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा उनले गरेको कुरा ठिक थियो कतिपय कुरामा, तर सानसानालाई समात्ने अनि ठुलालाई तर्साउने, ठुलालाई नसमात्ने, समातेपछि चाहिँ छोडिदिने, यो त सबै कुरा हामीले देख्यौँ नि। त्यसै कारण चाहिँ यो जो लोकमान प्रवृत्ति चाहिँ देखियो, हाम्रा नेताहरूमा पनि त्यो प्रवृत्ति देखियो। धेरै पैसा चाहिँ खर्च गरेपछि, धेरै पैसा बाँडेपछि, धेरै पैसा लिएपछि, यो बहादुरी गरेको, ठुला घर बनाएपछि, राम्रा गाडी चढेपछि एकदम ठुलो काम गरिएको, बहादुरी गरिएको, यो चाहिँ बडा चाहिँ यसमा घमण्ड के, यसमा दम्ब, यसमा गर्व गर्ने एउटा प्रवृत्ति छ। यो धेरै नकारात्मक हो लोकतन्त्रको निम्ति, राज्यको निम्ति, जनताको निम्ति। यो धेरै बेठिक प्रवृत्ति हो, यो धेरै बेठिक कल्चर हो भन्ने मलाई लाग्छ।
काङ्ग्रेस र माओवादीले यसमा फजुल ढङ्गले खर्च गरे, अनुत्पादक क्षेत्रमा पनि लगानी गरे, बेफाकमा पैसा खर्च गरे, ल ठिकै छ। अनि त्यो एमालेकै नेतृत्व पङ्क्तिले पनि गर्यो नि, यहाँ एमालेको नेता पनि हो, अर्थ समितिको सभापति, अब यसमा चाहिँ के गर्ने?
होइन यो होइन यस्तो हो, यसमा होइन, यसमा एउटा कुरा के भने यो मैले अघि नै भने नि, यो चाहिँ कङ्ग्रेसको, माओवादीको, एमालेको वा कसैको कुरा होइन, यो फलानु फलानु व्यक्तिको कुरा पनि होइन। अघि नै मैले भने सुजाताको वा कुनै व्यक्तिले उपचार खर्च लिने कुरा मात्रै पनि होइन, यो आम प्रवृत्ति हो, क्यान्सर भयो के होइन। यो चाहिँ तपाईँको उपचार खर्चका नाममा क्यान्सर प्रवृत्ति हाबी भयो। यो चाहिँ यो त्यो भन्न पर्दैन, कोही ठुलो होला, कोही बढी होला, कोही घटी होला, त्यो तुलामा राख्दाखेरि देखिएला। तर के त भन्दाखेरि जो जसले गरेको छ, जहाँबाट भएको छ, जसको सरकार भएको बेला भएको छ, जसले नेतृत्व गरेको बेला भएको छ, यो धेरै कुरा सबैलाई थाहा छ। त्यसकारण चाहिँ जहाँ जहाँबाट जसरी जति बेला जति जति भएको छ त्यो सबै बेठीक हो। म यसरी भन्छु, यो कुनै पार्टीगत रूपमा आग्रहमा पनि भन्न चाहन्न। अब त्यो त त्यो खाता हेरेपछि, त्यो रेकर्ड हेरेपछि कसले अलि बढी गर्यो, कसले अलि कम गर्यो, कसले अलि ठिक्क ठिक्क गर्यो भन्ने चाहिँ त जनताले मूल्याङ्कन गर्ने कुरा हो। र यसरी हेऱ्यो भने यो प्रवृत्ति जे हामीले चाहिँ बेहोरिरहेका छौँ, भोगिरहेका छौँ, यो प्रवृत्तिलाई नै निर्मूल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। यो चाहिँ क्यान्सर जस्तो रूपमा फैलिएको, यो चाहिँ राज्यको ढुकुटी रित्याउने क्यान्सर रोगको अन्त्य जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ।
प्रजातन्त्रमा नि सरकारले राम्रो काम गर्न सकेन भने, भूमिका निर्वाह गर्न सकेन भने, अर्थात् ठिक ट्र्याकमा हिँड्न सकेन, हिँडेन भने ट्र्याकमा ल्याउने, नथी लगाउने र त्यसलाई ठिक ढङ्गले हिँड्ने, बाध्य पार्ने त्यस्तो भूमिका प्रतिपक्षले निर्वाह गर्नुपर्छ भनेर भनिन्छ। यो समग्र सवालमा प्रतिपक्ष कता कता फेरि पनि सत्ताकै लागि मात्रै रोण्याइ गरिरहेको, छिनाझप्टी त्यसैमा, अनि कुनै न कुनै रूपमा सहयात्रा सरकारसँग मिलेमतोमा सहयात्रा गरेको, ट्याक्टिकल मुभमा मात्रै लागेको, जनताको मत आकर्षित गर्ने तर साँचो मानेमा कर्म नगरेको, प्रतिपक्षको साँचो भूमिका निर्वाह नगरेको, यस्तो खाले चार्ज लाग्न थाल्यो।
अहिले एमाले प्रतिपक्षमा छ, हामी प्रमुख प्रतिपक्ष हौँ। यसभन्दा केही समय अगाडि हामी सत्तामा थियौँ, सरकारमा थियौँ। सत्तामा रहँदा एमाले सत्तामा बस्दाखेरि जनताको पक्षमा के गर्नुपर्छ भन्ने बुझेको थियो र तुलनात्मक रूपमा राम्रा काम गरेको थियो। चाहे मनमोहन अधिकारीको नेतृत्वको कुरा गरौँ, चाहे चाहिँ माधव नेपाल, झलनाथ खनाल र पछिल्लो अवधिमा केपी ओलीको नेतृत्वको कुरा गरौँ, 9 महिनादेखि 9 महिनासम्म आउँदाखेरि एमाले चाहिँ सत्तामा बसेर कतिपय कमजोरी पनि भयो होलान् काम गर्ने क्रममा, तर जनतालाई उत्साहित गर्ने नै काम गरेको छ। तपाईँ सामाजिक सञ्जालको कुरा गर्नुहोस्, जनताको कुरा गर्नुहोस्, अहिले एमाले गरेका कामहरू जनताको मन मस्तिष्कमा, दिल दिमागमा ताजा छन्। आफ्नो गाउँ आफै बनाऊ भन्ने पैसा त एमाले बाँडेकै हो नि। जस्तो ज्येष्ठ नागरिकलाई, वृद्धलाई बाँड्यो, विधवालाई बाँड्यो, अपाङ्गलाई बाँड्यो, हो के हो के बाँड्ने होइन? त्यसैले त भनेको त पीडितलाई दिने हो, असहायलाई दिने हो, कमजोरलाई दिने हो। राज्यले सुरक्षा गर्नु, सामाजिक सुरक्षा भनेको के हो? हो त्यही सामाजिक सुरक्षामा जुन एउटा सिद्धान्तमा टेकियो, जुन मापदण्डमा टेकियो, जुन किसिमले चाहिँ राज्यले चाहिँ कमजोर व्यक्तिहरूलाई, असहाय, वृद्ध, त्यस्ता मान्छेहरूलाई चाहिँ हेऱ्यो, त्यही ढङ्गले उपचार खर्चमा पनि साँच्चीकै उपचार गराउनु पर्ने आर्थिक हैसियत कमजोर भएकालाई गरेको भए प्रश्नै उठ्दैन थियो क्या। त्यति बेलादेखि अहिलेसम्म चाहिँ सामाजिक सुरक्षामा अथवा ग्रामीण विकासको क्षेत्रमा या अन्य क्षेत्रमा राज्यले जे काम गर्यो, केपी ओली नेतृत्वकै सरकारले चाहिँ जो राष्ट्रियताका सवालमा जुन अडान राख्यो, जुन स्वाभिमान देखायो, राष्ट्रिय स्वाभिमान, जनतालाई चाहिँ जुन ढङ्गले एउटा चाहिँ त्यो राष्ट्रियताप्रति चाहिँ एउटा अगाध आस्था जगायो, हो एमाले सरकारमा रहँदा विभिन्न चाहिँ क्राइसिसका बावजुद, विभिन्न चुनौतीका बावजुद राम्रै गरेको छ। यो मैले यहाँ प्रशंसा गर्न पर्दैन, दुनियाँले बुझ्ने कुरा हो, मेरो दाबी होइन, यो रियालिटी हो। अब रह्यो, अब भूमिका सधैँ एउटै त हुँदैन। हामीलाई त जबरजस्ती फ्याँकिन्छ सत्तामा रहँदा। मनमोहन अधिकारी चाहिँ सत्तामा रहँदाखेरि उहाँ बिरामी भएर अस्पतालको शय्यामा हुनुहुन्थ्यो, कमसेकम उपचार गरेर सन्चो त हुन दिनुपर्थ्यो, पार्लियामेन्ट फेस गर्न त दिनुपर्थ्यो, होइन जबरजस्ती रातारात। आजकल यो छापामार शैली भन्ने चाहिँ अलि बढी चलेको छ। छापामार शैलीमा चाहिँ अस्पतालको चाहिँ बेडमा भएको प्रधानमन्त्रीलाई अनि याक्ने काम गरियो, हुत्याउने काम गरियो, किनभने राम्रो काम गरे हुनाले। अहिले चाहिँ केपी ओली नेतृत्वको सरकार फाल्नुपर्ने केही जरुरी थियो र? त्यही सरकारमा थियो माओवादी केन्द्र, त्यही सरकारमा थियो अरू शक्तिहरू, अनि फेरि रातारात कहाँ के खेलखण्ड भयो, फ्याँकियो। किन फ्याँकियो? राष्ट्रियताको पक्षमा उभियो। किन फ्याँकियो त भन्दाखेरि उसले चाहिँ भारतसँग चाहिँ महत्त्वपूर्ण राम्रा सम्झौता गर्यो, चीनसँग राम्रा सम्झौता गर्यो, पारवहन रेलमार्ग लगायतका सम्झौता गर्यो, इन्डियासँग चाहिँ पारवहन लगायतका सम्झौता गर्यो राष्ट्रका हितमा, त्यसकारण फ्याँक्नुपर्ने भयो। अनि त्यसपछि आएर चाहिँ यो बजेटमा चाहिँ जनपक्षीय कार्यक्रम ल्यायो, होइन? तपाईँ चाहिँ सामाजिक सुरक्षामा दोब्बर बनाउने कुरा, फास्ट्याग लगायतका कार्यक्रम चाहिँ ठुला चाहिँ राष्ट्रिय गौरवका आयोजनामा बजेट छुट्याउने कुरा गर्नुहोस्, या शैक्षिक प्रमाणपत्र धरोटी राखेर चाहिँ शैक्षिक लोन के अरे लोन लिने चाहिँ कामको कुरा गर्नु, यी तमाम कुराहरू राम्रो गर्यो। त्यसकारण चाहिँ मान्छे खुसी हुने भए। अब यसलाई फ्याँकिहाल्नु पर्यो, किनभने नत्र त एमाले चाहिँ कोबर चस्सो हुन्छ जनताको बिचमा। हो, फ्याँक्ने काम जेसुकै होस् फ्याँकियो। अनि हामी प्रतिपक्षमा आयौँ, सहज रूपमा हामी प्रतिपक्षको भूमिकामा आयौँ। प्रतिपक्षमा रहँदा हामी प्रतिपक्षको भूमिका त्यही रूपमा चाहिँ निभाउनुपर्छ। तपाईँले जुन अपेक्षा गर्नुभएको छ जनताले पनि त्यही अपेक्षा गरेको छ। जहाँ पनि हलो अट्काउने, प्रतिपक्ष भनेर चाहिँ संसद चल्नै नदिने, प्रतिपक्ष भनेर चाहिँ सरकारलाई कामै गर्न नदिने, त्यो होइन। हामी रचनात्मक प्रतिपक्ष जान्ने बेठिक गर्छ। हामीले किन, हामीले त उपचार खर्चमा गलत निर्णय गरेर विरोध गर्यौँ, अर्को कुनै गलत निर्णय गर्छ हामी विरोध गर्छौँ। संविधान संशोधनमा अहिले चाहिँ कतिपय चाहिँ कुरा राष्ट्रका प्रतिकूलका ल्याउन खोजिँदैछ, विरोध गर्छौँ हामी। त्यसैले जहाँ जहाँ सरकार चुक्छ, राष्ट्रका जनताका अहितमा जहाँ जहाँ सरकार उभिन्छ, जहाँ जहाँ सरकारले गलत निर्णय गर्छ, जहाँ जहाँ सरकारले फोहोरी काम गर्छ, त्यहाँ त्यहाँ प्रतिपक्ष चाहिँ स्ट्रङली उभिन्छ। किनभने हामी एउटा चाहिँ प्रतिपक्षको रूपमा राम्रो काम गर्दा सहयोग गर्ने, गलत गर्दा चाहिँ त्यसको विरोध गर्ने, एउटा वाचडगको रूपमा, एउटा खबरदारी गर्ने हैसियतमा हामी उभिएका छौँ। अब यो अझै प्रभावकारी बनाउनुपर्छ भन्ने चाहिँ चाहना ठिक छ, अझै त्यसलाई प्रभावकारी बनाउनु पर्ला, पर्छ पनि। अब भर्खरै 100 दिन पुगेको छ, 100 दिनभित्र विरोध गर्यो भने फेरि चाहिँ यो सरकारका विरुद्धमा लाग्यो, सत्ताको खेलखण्डमा लाग्यो, अब आफू सत्तामा जान लाग्यो भन्ने चार्ज पनि लाग्ने। भर्खर 100 दिन त पुग्यो नि, हैन? सरकार त हिँड्दैछ, पाइला मेट्दैछ।
तर साँच्चै त्यो भूमिका खेल्दैछ अरे नि त एमाले। पुष्पकमल दाहालजीसँगको सामिप्यता अलिक बढोत्तरीमा छ। कुनै न कुनै रूपमा भोलिका दिनमा प्रतिस्पर्धा असली रूपमा एमालेको काङ्ग्रेससँग हुने हुनाले माओवादी यसै ओह्रालो लाग्दैछ, तसर्थ बरु यसैलाई भनेर त्यो खेलखालमा लागेको छ। त्यसकारण सबल प्रतिपक्षीको भूमिका निर्वाह नगरे जस्तो देखिन्छ भन्ने आलोचकहरू त्यसो पनि भन्छन् नि।
अब यो भोलिको चाहिँ जोखाना अहिले हेर्न पर्दैन। भोलि चाहिँ जोसँग पनि प्रतिस्पर्धा होला। मलाई त लाग्छ एमाले अब पहिलो शक्तिको रूपमा कङ्ग्रेस जन पनि अरू पक्ष पनि आम जनता पनि भन्न थालिसकेका छन्। अब त्यसपछि जो जोसँग प्रतिस्पर्धा होला हामी गर्न तयार छौँ। त्यो त्यति बेलाको कुरा हो। अहिले अझ हामीले पहिले त के पनि भनेका थियौँ भने कसलाई राजनीतिक नाफा घाटा हुन्छ त्योसँग सरोकार नगरौँ, संविधान मिलेर ल्यायौँ हामीले। संविधानपछि पनि मिलेर सरकार बनाऊ केही वर्ष, किनभने राष्ट्रलाई उँभो लगाउनु पर्छ, ठिक दिशामा लैजानु पर्छ।
सबल प्रतिपक्ष विहीन सरकारको कल्पना तपाईहरुले गर्नुभयो।
संविधान होइन ठिक छ, त्यो त्यति बेला चाहिँ त्यो आवश्यकता थियो। प्रतिपक्ष नहुँदाखेरि चाहिँ सरकारले जथाभावी गर्छ भन्ने पनि हुँदैन थियो। तपाईँले अघि भने जस्तै संसदीय समितिहरू थिए, संसदीय समितिमा चाहिँ सत्तापक्ष प्रतिपक्ष हुँदैन। हामी चाहिँ समितिको हैसियतमा सबैलाई एउटै नजरले हेर्ने गरी पनि काम गर्छौँ। अरू अरू त्यसको चाहिँ खबरदारी गर्ने अरू निकायहरू पनि थिए। आम जनता छँदैछ, नागरिक समाज छ। यो सरकार एक्लै चाहिँ टापुमा हिँड्ने होइन नि त प्रतिपक्ष नहुँदाखेरि। त्यसकारण चाहिँ हामीले त्यो पनि भन्यौँ, जनताकै चाहना थियो त्यो पनि हुन सकेन। अब राष्ट्रलाई चाहिँ समृद्धिको संविधान कार्यान्वयन गर्ने र राष्ट्रलाई चाहिँ विकास निर्माण र उन्नति समृद्धिको दिशामा लैजानु छ। यी सबै काम मिलेर गर्नुपर्नेछ। अब अहिले पनि हामी प्रतिपक्षमै रहे पनि सबै कुरामा चाहिँ विरोध गरे मात्रै बडा राम्रो चाहिँ एकदम सशक्त प्रतिपक्ष भन्ने जो हिजोको परिभाषा हो त्यो चेन्ज भयो। हिजो त जानेर पनि अवरोध, हामी प्रतिपक्षमा जाँदा हामी चाहिँ नाराबाजी गर्ने र वेल घेराउ गर्ने, कङ्ग्रेस प्रतिपक्षमा जाँदाखेरि कङ्ग्रेस त्यही रिपिट गर्ने, माओवादी प्रतिपक्षमा हुँदा त अब कुर्सी टेबलमै भाँच्ने भइहाल्यो। यो अब कमसेकम चाहिँ लोकतान्त्रिक एउटा चाहिँ कल्चरको पनि त डेभलप हुनु पर्यो, त्यो बिस्तारै त्यो विकास भइ पनि रहेको छ। त्यसकारण चाहिँ हामीले सरकारसँग छलफल पनि गर्छौँ, राम्रा कुरामा चाहिँ सहयोग पनि गर्छौँ, बहस पनि गर्छौँ। अब संवाद नै नगर्ने, वार्ता नै नगर्ने, छलफलै नगर्ने कुरा त भएन। राष्ट्रको हितमा छ संविधान संशोधन गर्न तयार हुन्छौँ, राष्ट्रको हितमा छ अरू कुनै निर्णय गर्न तयार हुन्छौँ, सरकारसँग मिलेरै जान्छौँ यस्ता कुरामा। तर राष्ट्रको हितमा, जनताको हितमा अवरोध पर्ने, बाधा पुग्ने, कहीँ कतै राज्यले चाहिँ संविधान संशोधनको कुरा होला, कानुन बनाउने कुरा होला, अरू निर्णय गर्ने कुरा होला, त्यो प्रतिपक्षले सहँदैन, हामी सहँदैनौँ। यो भूमिकामा हामी रहन्छौँ।
जनताको राष्ट्रको हितको जो कुरा गर्दा नि आफ्नो खाले मापदण्ड रहेछ के। अब यो अहिले सरकारले कस्तो मापदण्ड बनायो भने मधेस केन्द्रित दललाई विश्वासमा नलिएसम्म निर्वाचन गर्न सम्भव छैन, तसर्थ 2074 माघ 7 सम्ममा तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संविधान त व्यवस्था भएको हुनाले त्यो गर्नु पूर्व नै मधेसीलाई सम्बोधन हुने गरेर संविधानमा संशोधन गर्ने एक बुँदामा राखिरहेछ। तर एमाले लगेर त्यहीँनिर हलो अड्काइदिने भयो। अब चुनाव भएन भने संविधान कार्यान्वयन पनि हुन नसक्ने, गराउँ मधेसीले गराउन दिँदैनन्, बडा अप्ठ्यारोमा पर्यो। यसमा एमाले काहीँ न काहीँ अलिकति अनुकूल हुने प्रयत्न गर्नुपर्छ भने सरकारको यस्तो खाले आग्रह छ। अब यस्तोमा एमालेको रोल चाहिँ के हुनुपर्छ? किनभने चुनाव नभए संविधान कार्यान्वयन नहुने, प्राप्त उपलब्धि समाप्त हुने त्यो संकेत पनि मानिस कतिपय गर्न थालेका छन्। यसमा रोल के बताउनुहोस्?
पहिलो कुरा त त्यो तीन बुँदे सहमति एमालेसँग मिलेर गरेको होइन। एमालेको सरकारलाई चाहिँ घोक्रे ठ्याक लगाउनलाई, सत्ताको सिँढी चढेर चाहिँ सरकारमा पुग्नलाई, प्रधानमन्त्री हुनलाई रातारात, त्यो पनि छापामार शैलीमै मधेसवादी दलहरूसँग प्रचण्ड देउबाजीहरूले गरेको सहमति हो। त्यसको अनरसिप एमाले लिनुपर्छ भन्ने केही जरुरी छैन। यद्यपि ठिक छ, उचित छ भने हामी त्यसमा सहयोग गर्न तयार छौँ।
उचित र अनुचित यो यही भाषा नै बडा अप्ठ्यारो छ।
अब त्यही त त्यो त म व्याख्या गर्छु नि, त्यसको अनरसिप हामीले लिन जरुरी छैन, किनकि हामीलाई फ्याँक्नलाई बनाएको चाहिँ भर्याङ हो त्यो। अब त्यो पनि अहिले चाहिँ व्यवहारिक जस्तै भएको छ। 3 नम्बर बुँदा चाहिँ पूर्ण रूपमा कार्यान्वयन भयो। होल सोलमा मधेसवादी दलहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई चाहिँ भोट हाल्ने, सहयोग गर्ने भन्ने थियो। उहाँहरूले चाहिँ त्यो चाहिँ बुँदा कार्यान्वयन गरिसक्नुभयो, उहाँहरूले ऋण तिरिसक्नुभयो, पैसा उहाँहरूले चाहिँ भनौँ न नगदमै पेमेन्ट गरिसक्नुभयो, तर त्यसको चाहिँ रिटर्न उहाँहरूले केही पाउनु भएको छैन, छटपटाइरहनु भएको छ। जो चाहिँ अर्ध सरकारी दलहरू छन् नि, म अर्ध सरकारी दल भन्छु क्या तिनीहरूलाई, किनभने सरकारलाई समर्थन गर्न चाहिँ एकदम दौडिएर चाहिँ संसदभित्र कहीँ छुटिन्छ कि ढोका बन्द हुन्छ कि भनेर चाहिँ कुदेर एकजना काङ्ग्रेसका मान्छे बाहिर रहन्छन्, कहिलेकाहीँ छुट्छन्, तर चाहिँ मधेसवादी दलका मान्छे छुट्दैनन् कि। सरकार बनाउनु पर्यो भने सुशील कोइरालालाई भोट हाल्नु पर्ने हो कि प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने हो कि केपी ओलीको चाहिँ अविश्वास प्रस्तावको विपक्षमा पक्षमा भोट हाल्नु पर्ने हो कि, त्यसमा कुदेर जान्छन्। अनि सरकारमा जाँदैनन्, सरकारमा जान फेरि लाज छ, किनभने उनीहरूका चाहिँ माग त पुरा भएका छैनन्। अनि सरकारमा पनि नजाने, सरकार पनि बनाउने, सरकार गिराउने, सरकार बनाउने खेल खेलिरहने ती अर्ध सरकारी पार्टी पनि अहिले चाहिँ बिलख बन्दमा परेका छन्, सङ्कटमा छन्। अनि त्यसपछि प्रचण्डजी पनि सङ्कटमा हुनुहुन्छ। अब एकातिर चाहिँ त्यहाँ अस्ति चाहिँ कबुलियतनामा गरिसक्यो, ल्याप्चे लगाइसक्यो उनीहरूसँग, अर्कोतिर चाहिँ उनीहरूसँग जे सम्झौता गरियो त्यो जस्ताको तस्तै कार्यान्वयन गर्दाखेरि अब अरूले मान्नेवाला छैनन्, त्यो उचित छैन, एमाले पनि मान्दैन, अरू जनताले पनि मान्दैनन्, नागरिक समाजले मान्दैन, बौद्धिक समुदायले मान्दैन, राष्ट्रको हितमा छैन, त्यो कुरा पनि छ। त्यही उहाँ पनि एउटा सङ्कटको एउटा सङ्क्रमण कालमा उभिनु भएको छ, एउटा मझधारमा हुनुहुन्छ, यता वारी जाने कि पारी जाने, वल्लो घाट न पल्लोतिर, सरकारको अवस्था त्यो छ। यहाँनिर हाम्रो भनाइ के हो त भन्दाखेरि संविधान ढुङ्गामा लेखेको अक्षर जस्तो होइन, यो संशोधन हुनै नहुने होइन, संशोधन हुन सक्छ। संशोधन किन गर्ने, त्यसको आवश्यकता किन पर्यो, त्यसका मुद्दा के हुन्, त्यसका विषयवस्तु के हुन्, पहिला त्यसमा छलफल गरौँ भने हामीले राउन्ड टेबलमा बसौँ। सरकारी पार्टी, अर्ध सरकारी पार्टी, प्रतिपक्षी पार्टी, सरकार सबै बसेर छलफल गरौँ न त। के के विषय अस्ति भर्खरै हामी सबै मिलेर संविधान ल्याएको होइन र, अस्ति भर्खरै चाहिँ हामी सबै मिलेर संशोधन गरे होइन र। अब अहिले चाहिँ संशोधनका निम्ति के भनिँदैछ, पिस पिसमा, जस्तो सीमाङ्कनको कुरा गऱ्यो भने के भनिँदैछ, 5 नम्बरलाई चाहिँ फुटाउने, 5 नम्बरका चाहिँ पहाडी जिल्ला केही चाहिँ 6 नम्बरमा पार्ने, राप्ती अञ्चलका, लुम्बिनी अञ्चलका पहाडी जिल्ला चाहिँ 4मा पार्ने, अनि धरको चाहिँ मधेसको चाहिँ तराई तराईको एउटा बनाउने, पूर्वको तराई त एउटा बनाइसक्यो अस्ति नै, अब पश्चिमको तराई एउटा बनाउने, तराई तराई बनाउने। अहिलेलाई चाहिँ मान्दैनौँ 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 भने यति कुरामा मान्ने मधेसवादी दलहरूको माइन्डसेट देखिन्छ। त्यसपछि अनि पूर्वका 5 जिल्ला, 3 जिल्ला र पश्चिमका चाहिँ सुदूरपश्चिमका 2 जिल्ला, 5 जिल्ला बाँकी राख्ने, आयोग बनाइदिने। आयोग बनाए त इस्यु सकिएन नि, त्यो इस्यु चाहिँ तपाईँको चाहिँ होल्डमा रह्यो, बाँकी रह्यो। अनि त्यसपछि यो लिइहाल्ने होइन, अनि ती बाँकी कुरा फेरि यो प्राप्त भयो त भइसक्यो, संविधानमै लेखिसकिन्छ नि, यसलाई बदल्न त फेरि गाह्रो हुन्छ। त्यसकारण फेरि चाहिँ होइन, ती चाहिँ पूर्वका 3 जिल्ला मधेसकै प्रदेशमा पर्नुपर्छ, सुदूरपश्चिममा दुई जिल्ला तराईकै प्रदेशमा पर्नुपर्छ थारुवानमै भनेर फेरि चाहिँ अर्को कोचलो झिक्ने, अर्को चाहिँ न्यु झिक्ने, त्यो नहुँदासम्म चुनाव हुँदैन, त्यो नहुँदासम्म हामी संविधान कार्यान्वयन हुन दिँदैनौँ भनेर अनि फेरि चाहिँ उद्देश्य नियत के त भन्दाखेरि के हो यो नियत, किन यो गर्न पर्यो? पहाड र चाहिँ तराई जोडी नै हुँदैन। तराईमा चाहिँ पहाडका मान्छे पहाडी मूलका मान्छे छैनन्, अत्यन्त ठुलो सङ्ख्यामा छन् नि। अनि पहाडमा चाहिँ तराईका मान्छे छैनन्, मधेसका मान्छे छैनन्। शिक्षकहरूको कुरा गर्नुहोस्, कर्मचारीको कुरा गर्नुहोस्, व्यवसायीको कुरा गर्नुहोस्, व्यापारीको कुरा गर्नुहोस्, पहाडभरि चाहिँ मधेसका मान्छे छन्, तराई मधेसभरि चाहिँ पहाडका मान्छे। यो त मिक्स सोसाइटी हो। अनि यस्तो मिक्स सोसाइटीलाई ब्रेक गर्ने अनि तराई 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 धर्को एउटा बनाउने, पहाड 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 छुट्टै बनाउने, यो के नियत हो? यो जे गरिँदैछ, यो जे गरिन खोजिँदैछ, यस्तो गर्ने कुरामा एमाले तयार हुँदैन।
तयार छैन,
यस्तो कुरामा ल्याप्चे लाउन एमाले तयार छैन। अस्तिकै पनि कतिपय कुरा चाहिँ मिलेका थिएनन्, तर हामी चाहिँ त्यसमा सहमत भयौँ। कतिपय मिलाउनु पर्ने कुरा आयोग बनाएर मिलाउँ, वैज्ञानिक रूपमा, व्यावहारिक रूपमा, जनताका आवाजलाई सम्बोधन गर्ने गरी, त्यो हामी मान्न तयार छौँ। तर हामीले भनेको के भने यसै कारण त औचित्यको कुरा गरे हामीले, यसै कारण चाहिँ आवश्यकताको कुरा गरे। त्यो औचित्य आवश्यकता पुष्टि गर्छ सरकारले, संशोधन पनि हुन्छ, हामी पनि सहमत हुन्छौँ। होइन भने चाहिँ सरकारले चाहिँ यसको जिम्मा लिनुपर्छ। हामी यो राष्ट्रलाई गलत असर पर्ने, जनतालाई चाहिँ मर्का पर्ने कुरामा सहमत हुन सक्दैनौँ।
हस्, यहाँसँग केही अरू विषय पनि थियो तर समयले साथ दिएन। कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश ज्वाला, अर्थ समितिका सभापति तथा नेकपा एमालेका युवा नेता पनि भन्छु म, उहाँ सांसद पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।